हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको दिनसम्म म पनि सन्चै छु। आज यति बेला चाहिँ है दिनको समय भइसकेको छ। बिहान मैले सुरु गर्नै पाइनँ, किनभनेदेखि सबैजना उठिसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि अनि दिनको समयमा मैले सुरु गरिराखेको छु है। अनि यति बेला चाहिँ पसिना पसिना काम गरेर अनि यति बेला चाहिँ म ब्रेक घरको मान्छेहरू बाहिर गएको बेलामा सुरु गरिराखेको छु है। अनि त्यही हो साथीहरू, काम कुरोको बारेमा त के भनिरहनु, सबै तपाईँहरूलाई देखाइरहेको छु होइन। अनि तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नु नछोड्नु होला, भिडियोहरू हेर्दै गर्नु होला होइन। अनि कतिवटा कुरा म तपाईँहरूलाई देखाउँदै जानेछु बिस्तारो है। अन्त यहाँ हङकङको काम त्यस्तै छ, गाह्रो छ। अनि गाह्रो भए तापनि हिम्मत राखेर काम गर्नुपर्छ, सेलेरी पाउँछ। झाडु पोछा गर्दै, बाथरुम धुँदै भए पनि, भात पकाउँदै भए पनि, आइरनिङ गर्दै भए पनि पैसा पाउँछ होइन। अनि आफ्नो परिवारलाई हामीले हेरिराखेको छौँ, नानीहरूलाई पढाइराखेको छौँ, त्यही सम्झेर दिमागमा त्यही लगाएर काम गर्नुपर्छ। काम त्यही चाहिँ भइहाल्छ। अनि मालिकहरू चाहिँ अलिकति राम्रो हुनुपर्छ, अनि आफू पनि अलिकति ठिक हुनुपर्छ है। आजको दिनमा चाहिँ पुरा पानी पर्दैछ यति बेला साथीहरू। अनि मैले चाहिँ आधाउधी काम सकेँ, झाडु पोछा गरिसकेँ, बाथरुमहरू धोइसकेँ। अब म खाना खानेछु। मेरो खाना रेडी बनाइराखेको छु। अनि उनीहरूको खाना म बनाउने छु। म चाहिँ प्रायः नेपाली खाना बनाएरै खान्छु। धन्न मेरो मालिकहरूले चाहिँ पकाएर खानु दिन्छ। हो, काम जति नै भए पनि मालिकहरू राम्रो छ भने त खानुहरू दियो भने त केही छैन काम त। खाएँ ल लन्च साथीहरू। तातो न तातो छ, सेलाएर राखेको पनि गरमले पनि होला। पिरो। यो खोर्सानी चाहिँ मलाई साथीले ल्याइदिएको, नेपालको हो। डर लाग्छ टोक्नै।
पिरो भयो, पिरो खान सक्दिनँ। साथीहरू, अब चाहिँ म डिनरको लागि पिज्जा बनाउनु आँटेको। अनि यहाँ सब्जीहरू मैले काटेर रेडी गरेको छु। यहाँ टमेटो सस बनाइराखेको छु। अनि यहाँ चिज छ, यहाँ रोटी छ। अनि यो चाहिँ डिनर हो। अब म बनाउँछु, तपाईँलाई देखाउँछु ल। बात मार्दै नै पिज्जा बनाउँ है। साथीहरू, यहाँ पिज्जाको रोटी पकाउँदैछु। यो चाहिँ मसिनो छ आज चाहिँ। अनि त्यो साथीहरू, यता चाहिँ एकदमै गर्मी छ। तपाईँहरूकोतिर कस्तो छ भन्नुहोला, अनि मसँग सेयर गर्नुहोला। काम पनि मुस्किल छ, काम गर्नु एकदम गाह्रो हुन्छ हौ गर्मीमा त साथीहरू। घरमा भए पनि एकछिन बस्थ्यौ भनेको जस्तो हुन्छ, पालै पालो खाना बनाउँथ्यौ भनेको जस्तै हुन्छ। तर के गर्नु, परदेशमा है काम गर्नु आएको मान्छेहरू काम गर्नै पर्यो, नभए दिँदैन होला हो। तागत यसमै छ, शक्ति यसमै छ, ह्याप्पिनेस यसमै छ। खुसी भएर काम गर्नु पर्यो। महिना मर्नु आँट्दा झन् खुसी भएर काम गर्नु पर्यो। ए मेरो आउँछ भनेर यस्तो तागत लगाएर गर्नु पर्यो, के गर्नु, त्यही हो। अब म पिज्जा बनाउने छु है साथीहरू। अनि म तपाईँहरूलाई देखाउने छु म कसरी बनाउँछु भनेर। अनि मैले टमेटो सस लगाएँ, सब्जीहरू अघि उयो गरेर राखेको छु। म सब्जीहरू लाउने छु। यो पाइनएप्पल हो, रेडिमेड टिनको। अनि आज मसरुम चाहिँ छैन, तर प्रायः हाम्रो घरको मानिसहरूले मसरुम खानु हुँदैन कतिजनाले, त्यही भएर आज मैले मसरुम लगाइनँ, क्याप्सिकम लगाएँ। यो कर्न हो होइन, अन्त अलिभ ओइल हो। प्योर भेजिटेरियन हो हाम्रो घरको त साथीहरू। आइतबार खालि म ननभेज हो, अरू बेला त म पनि प्योर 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 हो, प्योर। अदुवा लसुन प्याज पनि खाँदैन हाम्रो बाजेले त। बाजे भनौँ न, उसको बहिनी पनि यहाँ मेरोमा सब्सक्राइबर छ, सुन्यो भने उसको भेनालाई भन्छ होला फेरि, बुझ्यो भने। अब मैले यो हर्ब्स लाउँछु। यो ब्ल्याक पेपर हो, ब्ल्याक पेपर। अनि म चिज लाउँछु। चिज राम्रोसँग पिग्लेकै छैन रहेछ हौ। मेरो यहाँ दैलोको चुक्कुल के के भन्छ त्यसलाई, त्यसले फटाइदियो लुगा। अस्ति फटाइदिएको, फ्याँकिदिए भन्दै थियो सानो बोजूले। कहाँ फ्याँक्छौ, राम्रै छ। त्यो फाटेको लुगाहरू पनि लाउँछस् भन्दै थियो। म यहाँ ओभन गरम गर्छु अब, हिट गर्नु राखेको छु। मैले दुईवटा बनाएर ओभनमा हालिसकेको छु। यो चाहिँ, यो र यो चाहिँ हाम्रो कान्छाको हो। यसले चाहिँ सब्जीहरू केही खाँदैन। अन्त लसुन, यो कान्छाले चाहिँ पुरा लसुन खान्छ, लसुन प्याजहरू। यो चाहिँ लसुन लगाएर बनाइदिन्छु। मेरो पिज्जा चाहिँ रेडी भइसकेको छ साथीहरू, देख्नुभयो। हस् त साथीहरू, आजको काम सँगसँगै मेरो दिन पनि बित्यो असल तरिकाले, तपाईँहरूको पनि असल तरिकाले बित्यो होला। अनि यति बेला चाहिँ 12 बज्न आँट्यो अनि मेरो निन्द्राले आँखै बटारिसकेको छ। अनि तपाईँले भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो होला। यदि मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु नभुल्नु होला है। हस् त, बाई बाई, गुड नाइट। फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। Bye bye.